नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई कप्टी फुपूको कथा सुनाउन जाँदैछु। यस कथाको शीर्षक रहेको छ बजा लौरी डाङडुङ। बाल्यकालमा पढेको यो कथालाई आज हामी फेरि सुनौ अनि पहिलेको समयलाई याद गरौँ है त। दिलबहादुर आफ्नो झुपडीमा रमाएरै बसेको थियो। लेकमा उसको थोरै बारी थियो। त्यही बारीमा मकै, कोदो आदि लगाउँथ्यो र जेनतेन आफ्नो जीविका चलाउँथ्यो। ऊ उज्यालो भएपछि बारीमा जान्थ्यो र अँध्यारो भएपछि फर्कन्थ्यो। एक दिन दिलबहादुर मकै छर्न आफ्नो बारीतिर लाग्यो। उसँग खाजाको लागि कोदाको रोटी थियो। दिउँसोतिर ऊ खाजा खान एउटा रुखको छायामा बस्यो। उसले रोटीको पोको फुकायो र एक ढिको नुन र एक ढिँडी खुर्सानी पनि झिक्यो अनि एउटा रोटीलाई 7 टुक्रा पार्यो। रोटीका टुक्राहरू गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातैवटा खाउँ। संयोगले ऊ बसेको रुखमुनि एउटा ठूलो ओडार रहेछ। त्यहाँ राक्षसका 7 जना बच्चाहरू बस्दा रहेछन्। दिलबहादुरले सातैवटा खाउँ भनेको सुनेर राक्षस डरायो र भन्न थाल्यो, नखा मनुखे नखा, मेरा बालकहरू नखा, तँलाई बरु म खिरपाक ताउली दिउँला। यति भन्दै राक्षसले दिलबहादुरलाई खिरपाक ताउली दियो। खिरपाक ताउली लिएर दिलबहादुर आफ्नो घर फर्कियो। घरमा फुपू चाहिँ आएकी रहेछ। फेरि फुपू चाहिँ साह्रै लोभी र छुच्ची अनि कप्टी स्वभावकी थिइन्। गतिलो केही सामान देख्यो कि माइतबाट लुकाएर आफ्नो घरतिर पुर्याइहाल्थिन्। बेलुकी पख दिलबहादुरले खिरपाक ताउलीको परीक्षा गर्ने विचार गर्यो। आफू अगाडि ताउली राखेर खिरपाक ताउली भन्यो। साँच्ची नै ताउलीभरि खिर पाक्यो। यो देखेर त फुपू पनि छक्क परिन्। फुपू चाहिँले राति दिलबहादुर सुतेपछि त्यहाँ ताउली जस्तै अर्कै भाँडो राखिदिन् र सक्कली ताउली लुकाइन्। अर्को दिन सदा झैँ बिहानी पख दिलबहादुर रोटीको पोको बोकी आफ्नो बारीतिर लाग्यो। खाजा खाने बेला त्यही रुखमुनि बसेर उसले रोटीको पोको फुकायो अनि पहिलेको जस्तै रोटीको टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातैवटा खाउँ। उसले यसो भनेको सुनेपछि ओडारबाट राक्षस अतालिएर बाहिर आई डराउँदै भन्न थाल्यो, नखा मनुखे नखा, तँलाई म सुन बड्कौली बाख्री दिन्छु। दिलबहादुरले सुन बड्कौली बाख्री पायो। ऊ बाख्री डोर्याउँदै आफ्नो घरतर्फ लाग्यो। घर पुगेपछि फुपूलाई बाख्री देखाउँदै दिलबहादुरले भन्यो, हेर्नुहोस् न फुपू, यो सुन बड्कौली बाख्री हो नि। सुन बड्कौली बाख्री भनेपछि यसले त सुनका बड्कौला निकाल्छ नि। दिलबहादुरले बाख्रीलाई अगाडि ल्याएर सुन बड्कौली बाख्री, सुन बड्कौली बाख्री भन्यो। फुपू चाहिँ मनमा नै यो बाख्री जसरी भए पनि हात पार्नु पर्यो भनेर जाल रच्न थालिन्। उनले राति दिलबहादुर सुतेपछि बाख्री साटिदिन् र त्यो बाख्री आफ्नो घरमा लगिन्। अर्को दिन पनि दिलबहादुर रोटीको पोका बोकेर बारीतिर लाग्यो। उसले पहिलेको जस्तै रुखमुनि बसी रोटीको टुक्रा गन्दै भन्न थाल्यो, एक खाउँ, दुई खाउँ, तीन खाउँ, चार खाउँ, पाँच खाउँ, छ खाउँ कि सातैवटा खाउँ। यसपटक त राक्षस झनै कहालिएर बाहिर आयो। बाहिर आयो र हात जोडी भन्न थाल्यो, नखा मनुखे नखा, यसपटक म तँलाई डाङडुङ लौरी दिउँला। यस लौरीले जसलाई भन्यो त्यसलाई पिटेर कायल पार्छ। दिलबहादुरले हुन्छ भन्दै लौरी लियो। बेलुकी भात खाइसकेपछि दिलबहादुर सुत्यो। फुपू चाहिँ यसपटक पनि दिलबहादुरले केही न केही पक्कै ल्याएको हुनुपर्छ भनी सुस्तरी कोठाभित्र पसिन्। कोठामा राम्रो लौरी देखेपछि पक्कै पनि यो चमत्कारी हुनुपर्छ भन्ने ठानिन्। उनले चोर्ने मनसायले सुस्तरी लौरी झिकिन्। त्यसपछि एक्कासी दिलबहादुर बिउजियो। अँध्यारोमा चोरले लौरी चोर्न लागेछ क्यारे भन्ने ठानी उसले बजा लौरी डाङडुङ भन्यो। लौरीले पनि मारी फुपूलाई चुट्न थाल्यो। फुपू कायल भइन्। त्यसपछि फुपूले पहिले चोरेको खिरपाक ताउली र सुन बड्कौली बाख्री फिर्ता दिन मन्जुर गरिन्। फुपूले सक्कली माल चोरेको थाहा पाएर दिलबहादुर छक्क पर्यो। उसले लौरीलाई नपिट भन्ने आज्ञा दियो। फुपूबाट सक्कली माल फिर्ता पाएपछि दिलबहादुर अब भने आनन्दसँग बस्यो। यसरी नै बजा लौरी डाङडुङ भन्ने नेपाली कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रिया भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।